कालो देख्छ के? तपाईँहरू पनि घुम्न आउनु, कस्तो राम्रो बनेर ल। फुटै फुटा। नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। भन्दै मेरो भिडियोको बारेमा त बताउनु नपर्ला, टाइटल र थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला। हामी चाहिँ अहिले माथि गुम्बामा घुम्न जाँदैछौँ।
हामी चाहिँ यहाँ आइपुग्यौँ।
हाम्रो नयाँ गुम्बा
यहाँ जम्बु गाउँको गुम्बा हेर्न जाँदैछौँ है।
हेर्न गइरहेको छौँ।
साँच्चै आउनु पनि देख्दा देख्दैन के।
पानी पर्यो, अलिक छिटो छिटो जाउँ।
ल हाम्रो सँगै रोपेको धान पनि यस्तो छ यहाँतिर। हाम्रो चाहिँ छैन। फेरि पानी हिलो रहेछ, हिलो हिलो हिँड्नै नहुने पानी परेको रातभरि।
जम्बु चौतारा।
बहुता त छैन। हामी खै गुम्बा त बन्द छ, घुम्न आएको त खै थाहा के थाहा। ल गुम्बा चाहिँ हो,
नयाँ गुम्बा।
ढोका भित्र पस्नु पाउँछ होला है भित्र। सबैले राम्रो छ भनेर हेर्न आएको। खै पुरानो गुम्बा चाहिँ हो, पुरानो गुम्बा।
गभर्मेन्ट तपाईँलाई लाग्छ अझै एक वर्ष
यो मलभित्र पानी पर्छ क्या।
सिरङ गुम्बा हो कि भन्ने जस्तो लाग्यो।
खै यहाँभित्र जाउँ न, पानी पऱ्यो।
गुम्बा हो कि
ओहो मार्बलहरू लिएको रहेछ। ल हो मार्बल रहेछ। ल ए भोगेर हेर्नु पाउँछ क्या हो।
देखेकै पर्दैन पर्दैन।
हेरौँ न हेरौँ,
त्यो मान्छे भित्र
चुकुल लाग्दैछ पानी परेर। ए रङ लगाइरहेको रहेछ। ल खै आइपुग्यो। अब भरे माथि डर लाग्ने छ, नजाने माथि त। वाह त्यस्तो रहेछ। अहिले गइ नरहनु त। त्यो भित्र त यस्तो बनिरहेको रहेछ, हेर्नु होला। वा तपाईँहरू पनि घुम्न आउनु, कस्तो राम्रो बनेर ल। बुट्टै बुट्टा हेर्नु होला। आहा कस्तो राम्रो छ ल। बुट्टा देखेन यो पिल्लरले गर्दाखेरि काम गरिरहेछ, सिद्धेको छैन रहेछ। ल हेर्नु कस्तो राम्रो। सर बाहिर आएको चाहिँ कसो कराइरहेको है मान्छे त, चाबी ल्याएर जान्छ बाहिरबाट हेर्ने के। ल ल त्यहाँ देउता चाहिँ देख्दैन रहेछ कि, यो मूर्तिको फोटो खिच्नु पऱ्यो त्यहाँ। ल हेर्नु हो, ल हेर्नुहोस्। यस्तो बनाएको रहेछ। ल ल तलतिरको सुन्दर पनि हेर्नुहोस्, पानी परिरहेछ यहाँ, तै पनि केही छैन, ठिकै छ। ल पुरानो गुम्बा चाहिँ यही नै हो। यहाँ पनि घुमेर जाउँ क्या, जाने पानी पऱ्यो। अब चाहिँ त्यहीँ जाँदैछु, अब चाहिँ यताबाट जाने। गुम्बा पुरानो गुम्बा घुमेर जाने। हे हिलै हिलो रहेछ। ल नयाँ गुम्बा हो, तपाईँहरू पनि घुम्न आउनु होला। गुम्बाको नाम थाहा भएन, जम्बु चौतारामा हो ठाउँ चाहिँ। ल यस्तो गुम्बाको ल सर पुल वृक्षरोपण पनि रोपेको छ। ल हेर्न सक्नुहुन्छ।
उता पनि जाउँ न, पुरानोमा नि, पुरानोमा जाउँ, त्यहाँबाट जाने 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 त्यहाँबाट जाने क्या त।
पुरानो नजाने, नयाँ निकाल्नु भयो।
मेरो उयो आएर फोटो खिच्न जाने विनय।
माथिबाट निकाल्यो तल।
ल है, म चाहिँ पहिलाको पुरानो गुम्बामा जाँदैछु। हेर्न सक्नुहुन्छ, गुम्बा हेर्न आएको फुटेर के ढोका खुला छैन रहेछ।
तल बन्द भोलि भर्खर गइरहेको
ल हेर्नु पुरानो गुम्बा यहाँ हो। अब ल देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ जाँदैछु। ल ल ल ल ल ल, हाम्रो लामा गुरु यहाँ हुनुहुन्छ।
यहाँ सधैँ आउने हो
के
लामा गुरु। तल बाटोबाट निकाल्नु, प्लेट निकाल्नु।
कालो देख्छ के? ल म चाहिँ जाँदैछु है अब। उता निस्क्यौ न त्यहाँ गएर बिजीका मिनो बस्नु ल ल जाने।
ल जा जा। दुईजना के जानु पऱ्यो जा।
म चाहिँ छेपी माग्नु जाँदैछु। यहाँ यसो छ, पानी भिज्नुभन्दा जाने के। हो छापी मागेको थिएँ। के कहाँ नानी के भइरह?
के गर्नुभयो?
बुवा घरमा छ?
छैन।
त्यहाँ छ्यापी थियो अरे, मैले बुवासँग मागेको थिएँ छ्यापीको बिउ। मम्मी छ होला नि?
छ्यापी?
अँ
छ्यापी त उयो कुखुराले खाएर छैन अहिले।
होइन, जरा पनि छैन?
अँ,
जरा छ भने मम्मी छैन? मम्मी कहाँ गएको?
मम्मी पनि छैन। के गर्नुभयो तपाईँले?
पानी पऱ्यो हो।
गुम्बामा घुम्न आएको।
भिडियो गर्नुभयो?
अँ
के को भिडियो गर्नु?
ल बाख्रा, तिमीहरूको बाख्रा देखाइदिउँ। छ्यापी छैन है नभए? यहाँ चाहिँ अरन पनि छ, छ्यापी छैन।
छैन।
बुवाले छ भने त बारेर राख्यो भनेको थियो।
मेरो तिमीको निवासी उठेम त्यसले सुक्का
कुखुराले कुमेर खाइदियो।
ल ल हो, छोड्दै छोड्दै ल, पानी परेर के। ल ल हामी गयौँ न है अब। ल है, हामी चाहिँ जाँदैछौँ। छ्यापी भनेको थिएँ, मान्छे नि भेटेन।
बाटो खतम भयो। नयाँ गुम्बा घुम्न जाँदा पानी पऱ्यो, शीतल भएर राम्रो होला।
ल रे ल र, हामी घर आइपुग्यो। हेर, हामी गुम्बा घुम्नु गएको, ढोकै बन्द रहेछ भने। हजुर अँ ल हामी जाने दिनमा पानी परेर जुन गुम्बा पनि खुला छैन रहेछ।
जुम्रा पर्ने भइहाल्यो। जुम्रा पर्ने भइहाल्यो पानी।
कहाँ गुम्बामा जाँदा पानीले भिज्यो भने जुम्रा पर्छ र पर्दैन नि।
ए अँ, भगवान्ले पार्दैन हो।
ल हामी चाहिँ घर आइपुग्यो। अब पानी परेर शीतल पनि भयो। ल कुकुर सुतिरहेको छ यहाँनिर चाहिँ।
मेरो कोले कुङमा मिलो है।
ल मैले ल्याएपछि चाहिँ मलाई पुरानो। ल अब गुम्बा घुमेर पनि आयो, गुम्बाको भिजिट पनि सिद्धियो, पानी पऱ्यो, अलिअलि भिज्यो, शीतलै भयो। अब चाहिँ म भिडियोको अन्तिमतिर आइपुगेँ भन्दै अब देश विदेश नेपाल अधिराज्यभरि छरेर बसेर हेरिरहनु भएको मेरो भ्युसहरूलाई धेरै धेरै धन्यवाद भन्छु। मनैदेखि 100-150 जनाले डेली नै हेरिदिनुहुन्छ, त्यसैमा मलाई धेरै धेरै खुसी गर्व लाग्छ। अनि
मेरो गाउँघर च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। नगर्ने नयाँहरूले, नयाँ जोडिनेहरूले भन्दै मेरो भिडियो यसरी नै हेरेर धेरै साथ दिएर, सपोर्ट दिएर अझै हेर्दै जानुहोला भन्न चाहन्छु। र अब फेरि आजलाई चाहिँ म बिदा लिनेछु। अर्को नयाँ भिडियोमा भेटौँला। Bye bye.